सरकारी तथ्याङ्क र नेतृत्वको भाषण सुन्दा लाग्छ मुलुक अण्डामा आत्मनिर्भर भइसक्यो। प्रतिवर्ष 61 गोटा अण्डा उपलब्धता भएको भन्दै 2077 चैतमै आत्मनिर्भर भएको दावी गरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अण्डामा आत्मनिर्भर भएको बताउँदै एक क्षेत्रमा एक कदम अगाडि बढाउन सफल भएको दावी गरेका थिए। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली नै छन्, तर बजारमा अण्डाको मूल्य मन लाग्दैछ। व्यवसायीले उत्पादनमा कमी आएको बताउँदै एक दुई सातामा मूल्य बढाएका छन्। वैशाख यताकै कुरा गर्दा एक क्रेटमा 140 रुपियाँसम्म मूल्य बढेको छ। माग र आपूर्तिले मूल्य निर्धारण गरेको बजार भन्दै बजारमा लुट सुरु भएको छ। केही व्यक्तिको भेलाले सातापेक्ष मूल्य बढाइएको छ। उपभोक्ता मूल्यको कुरा गर्दा एउटा अण्डाको मूल्य 25 रुपियाँसम्म पर्छ। क्रेटको 600 रुपियाँभन्दा बढी पुगेको छ। बजारमा बिचौलियाको रगत बढेको छ, तर सरकार यस विषयमा मौन छ। आत्मनिर्भर घोषित वस्तुको स्वाभाविक रूपमा मूल्य घट्नुपर्ने हो, तर सीमित व्यापारी र बिचौलियाको भेलाले अण्डाको बजार मूल्य निर्धारण गरेको उपभोक्ताको भनाइ छ। केही व्यक्ति बसेर मूल्य बढाएको देखिन्छ, तर सरकारले उपभोक्ता पक्षमा अनुगमन नियमन गर्न चासो नै दिएको छैन। आफू अनुकूल फाइदा हुने ठाउँमा मात्र अनुगमन भएको कतिपयको आरोप छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घले मूल्य निर्धारण गरेको तथ्याङ्क हेर्दा मूल्य अस्वाभाविक बढेको देखिन्छ। 2082 वैशाख 14मा प्रति क्रेट ठुलो अण्डाको मूल्य 405 रुपियाँ थियो। 2082 साउन 6सम्म आइपुग्दा मूल्य बढेर प्रति क्रेट 525 रुपियाँ पुगेको छ। मिडियम अण्डाको भाउ पनि उस्तै बढेको छ। वैशाख 14मा प्रति क्रेट 300 रुपियाँ 55 रुपियाँ थियो। साउन 6मा मूल्य बढेर प्रति क्रेट 495 रुपियाँ पुगेको छ। यो मूल्य चितवनलाई आधार मानेर निर्धारण गरिएको हो। देशभरि नै अन्डा बिक्री डिपोमा पुर्याउँदा भाडा, कार्टुन र क्रेटसहित प्रति पेटी 130 रुपियाँ लाग्ने गरेको सङ्घले जनाएको छ। खुद्रा बजारमा आइपुग्दा मूल्य झनै बढेको सङ्घको भनाइ छ। मूल्य बढ्नुको प्रमुख कारण एकाधिकार हो। उत्पादन केही घटेको पनि छ। केही किसानले चल्ला कम हालेका छन्, तर बढी अभाव गराएर मूल्य बढाउने चलखेल रचिएको कुखुरा पालकहरू नै बताउँछन्। अन्डा क्षेत्रमा पनि विभिन्न तह छन्। किसानबाट सर्वसाधारणसम्म आइपुग्दा करिब 6 तह पार गर्नुपर्दछ। उत्पादन गर्ने किसान, सप्लायर्स, त्यसपछि सब डिपो, होटल, पसल, त्यसपछि बल्ल उपभोक्तामा आइपुग्छ। मूल्य सप्लायर्समा निर्भर हुन्छ। दाना पानी सप्लायर्सले उपलब्ध गराउँछन्, थोरैमा उठाएर महँगोमा बिक्री गर्छन्। त्यही भएर साना किसानले मूल्य पाउँदैनन्। ठुला किसान आफै सप्लायर हुन्छन्, तिनले मूल्य राम्रो पाउँछन्। सप्लायर्सले ठाउँ अनुसार एक क्रेटमा 50 रुपियाँदेखि 150 रुपियाँसम्म लिने गरेका छन्। मूल्य राज्यले निर्धारण गरिदिए किसानदेखि उपभोक्तालाई राहत हुने कतिपयको भनाइ छ। पशु सेवा विभागले सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार अण्डाको मूल्य दानाको योगदान 75% हुन्छ, श्रम खर्च 7%, पुँजीगत खोर खर्च 2%, लगानीमा ब्याज करिब 6% र चल्लाको भाउ करिब 3%ले मूल्य निर्धारण गरिन्छ। ठुला व्यवसायीले नै लेयर्स कुखुरा पालेका छन्। दाना पानी उनीहरू नै बनाउँछन्, मूल्य पनि उनीहरूले नै निर्धारण गर्ने गरेका एक किसानले जानकारी दिए।